जय मसीह। आदरणीय दर्शकवृन्द, म डिबी सिलास राई यहाँ समक्षमा आइपुगेँ। संसारमा महामारी विपत्तिहरू आउने खास कारण के के हुन् त, यही विषयमा मैले यहाँ समक्षमा एउटा भिडियो लिएर आइरहेको छु। व्यवस्था 28 अध्याय 58देखि म केही पदसम्म पढ्न चाहन्छु। यहाँ भनेको छ, यदि परमप्रभु तिमीहरूका परमेश्वरको गौरवमय भए योग्य नाउँको डर मानेनौ र तिमीहरूले यस पुस्तकमा लेखिएका व्यवस्थाका सबै वचन होसियार साथ पालना गरेनौ भने परमप्रभुले तिमीहरू र तिमीहरूका बालबच्चामाथि डरलाग्दो, असहाय र रहिरहने कष्टहरू, चाँडो निको नहुने भयानक रोगहरू ल्याउनु हुनेछ। मिश्रका जुन रोगहरूदेखि तिमीहरू डराउँथ्यौ ती सबै रोग तिमीहरूमाथि उहाँले ल्याउनु हुनेछ र तिमीहरूमा टाँसिनेछ। यस व्यवस्थाका पुस्तकमा उल्लेख नभएका हरेक किसिमका रोग र विपत्ति पनि तिमीहरू नष्ट नभएसम्म परमप्रभुले तिमीहरूमाथि ल्याउनु हुनेछ। परमेश्वरको वचन पढाइमा हामीलाई उहाँले आशिष दिनुभएको होस्। यहाँनिर हामी परमेश्वर जसले जल र स्थल दुवै बनाउनु भयो उहाँलाई त्यागेर, सृष्टिकर्तालाई त्यागेर उहाँले सृष्टि गर्नुभएको कुरा मानिस घस्रने जन्तु, देवी देवता, मूर्ति लगायत प्राकृतिक थोपहरू पुज्ने र विभिन्न प्रकारका नजायज अपराधहरूमा जब मानिस फस्छन् तब परमेश्वर क्रोधित हुनुहुन्छ। तिनीहरूको बालबच्चा लगायत तिनीहरूको समूह जातिमाथि अनि संसारभरि नै त्यस्ता अनौठो निको हुनै नसक्ने खालका पवित्र ग्रन्थहरूमा उल्लेखित नभएका नयाँ नयाँ प्रकारका रोग महामारीहरू ल्याउँछु, प्रहार गर्छु भनेर चाहिँ यहाँनिर भन्नुभएको छ। र पहिलो कारण नै परमेश्वरलाई मानिसले त्यागेको कारण मानिसको बिचमा यस्तो महामारी आइरहेको छ भन्ने कुरा बुझ्छ, पहिलो कारण। अब दोस्रो कारण चाहिँ उहाँको भक्तजनहरूलाई दुःख कष्ट पीडा दिएको कारणबाट महामारी रोग र परमेश्वर क्रोधहरू मानिसमा अथवा समूहमा राष्ट्रमा आउँदछ। किनभने उत्पत्ति 12 अध्याय 3 पदमा लेखिएको छ, परमेश्वरले क्रिस्चियनहरूसँग प्रतिज्ञा गर्नुभएको छ, यस्तो बाचा गर्नुभएको छ कि तँलाई आशिष दिनेलाई म पनि आशिष दिनेछु, तँलाई श्राप दिनेलाई म पनि श्राप दिनेछु, तँमा नै संसारका विभिन्न कुलले आशिष पाउनेछ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। यो प्रतिज्ञा पुरा गर्नलाई परमेश्वर सक्षम हुनुहुन्छ, ढिलाइ गर्नुहुन्न, एकदम प्रतिज्ञा पुरा गर्नुहुन्छ। ख्रिस्ट येशूको भक्तजनहरूलाई जुन ठाउँमा, जुन देशमा, जुन राष्ट्रमा, राष्ट्रले अथवा जुनै मानिसले, व्यक्तिले अपमान बेइज्जत गर्दछ, दमन गर्दछ, तिनीहरूलाई उहाँले दमन गर्नुहुन्छ। रोमी 12:19 त्यही लेखेको छ, साटो फेर्ने काम म बदला लिएरै छोड्छु भनेर भन्नुहुन्छ। र अझ के उदाहरण म तपाईँहरूको सामनेमा राख्न चाहेँ प्रियहरू, गन्तीको किताब 16 अध्याय पुरै पढ्दाखेरि हामी थाहा पाउँछौँ, त्यहाँ मोसाको विरुद्धमा मानिसहरू लागेका 250 जना नेताहरू उठेर मोसाको विरुद्धमा काम गरेका थिए, सिद्ध्याउन चाहेका थिए। अनि विशेष चाहिँ दातन, अबिराम र कोरानाको घराना, उनीहरू चाहिँ विशेष तीन घराना चाहिँ, त्यो तीन घरानालाई पछ्याउने चाहिँ 250 जना थिए भनेर लेखिएको छ। अब यो तीन घरानालाई चाहिँ तिनीहरूको पशु प्राणी माल ताल परिवारै धरतीले मुख बाएर तिनीहरूलाई निल्यो, खायो भनेर लेखिएको छ। त्यसो 250 जनालाई चाहिँ उनीहरूकै धुपौरोबाट आगो उठेर एकैछिनमा भस्म पारे। अनि त्यसपछि अरू अझै पनि परमेश्वरको अगमवक्ताहरूको विरुद्धमा गनगन गरिराखेको अवस्थामा महामारी पठाइयो स्वर्गबाट, विपत्ति, महाविपत्ति आयो र तिनीहरू भट्टाभट्टी मारिन थाले, भट्टाभट्टी मारिन थाले। अनि प्रायश्चित गर्दा नगर्दा, हारुन र मोसाले प्रायश्चित गर्दा नगर्दा 14,700 मान्छे कोराह र दातान अबिरामको घटनामा बाहेक मरिसकेको थियो। 14,700 मान्छे क्षणभरमा त्यहाँ मरिसकेको हामी पाउँदछौँ। अनि मिश्र देशमा फरौन राजाको कुरा हेऱ्यौँ भनेदेखि प्रस्थान 5 अध्यायदेखि सुरु हुन्छ। त्यहाँनिर परमेश्वरको जन यहुदीहरूलाई सृष्टिकर्ता ईश्वरको सेवा भक्ति गर्न दिएन, स्वतन्त्र नदिने, कमारा कमारी दास दासी बनाएर अत्याचार गरेर राखिराखेको अवस्था थियो। परमेश्वर रिसाउनु भयो, यहुदीहरूको रुवाई सुन्नुभयो अनि परमेश्वरले त्यो देशमा 10 प्रकारको विपत्ति पठाएको पाउँछ। त्यहाँनिर भ्यागुतै भ्यागुता, त्यहाँनिर भुसुनै भुसुना, त्यहाँ झिङ्गै झिङ्गा, त्यहाँ सलाहहरू आयो, त्यहाँ सम्पूर्ण खोला नाला सबै रक्तमय भयो, त्यहाँ असिना बर्स्यो, त्यहाँ आगो बर्स्यो, त्यहाँनिर अन्धकार भयो, अन्धकार भयो निष्पट्ट। त्यहाँनिर यति विघ्न डरलाग्दो चमत्कार हुँदै आयो, हावा हुरी तुफानहरू आएर भनेको। अनि लास्टमा 10औं विपत्ति चाहिँ जेठा छोराको मृत्यु, राजमहलदेखि लिएर सर्वसाधारण र पशु प्राणीको समेत पनि पहिलो जन्मेकोलाई परमेश्वरले प्रहार गर्ने एउटा महामारी पठाउनु, मृत्युको दूत पठाउनु भयो। तर त्यो कुरा परमेश्वरले आफ्नो जनहरूलाई भन्नुभयो, तिमीहरूले चाहिँ निस्तार चार्जको बलिदान गर्नु अनि त्यो थुमाको रगत चाहिँ आफ्नो घरको दैलोको सिरानमा र दायाँ र बायाँपट्टि रगत लगाउनु भनेर, र तिमीहरू घरदेखि बाहिर ननिस्किनु, भित्रै बसिरहनु भनेर परमेश्वरले आदेश गर्नुभएको थियो। साँच्चै नै परमेश्वरको जन यहुदीहरूले त्यसै गरे र समय आयो मध्यरातमा त्यो महामारी सारा मिश्रभरि घुम्यो, तर रगत जुन घरको दैलोमा थियो त्यो दैलोमा, त्यो घरमा मृत पसेन, सुरक्षित भयो प्रियहरू। त्यो रगतले येशूको रगतलाई पनि सङ्केत गर्दथ्यो। येशू परमेश्वरको थुमा हुनुहुन्छ, जसले येशू ख्रीष्टलाई साँचो प्रकारले विश्वास गर्छ र हृदयमा रगतको छाप लिएको छ, त्यो पनि सुरक्षित हुन्छ। तर घरभित्र बसेका थिए तिनीहरू, बाहिर निस्केको थिएन। र चाहिँ ख्रीष्ट येशूको रगतभित्र हामी मण्डलीहरू बस्न आवश्यक छ भन्ने सङ्केत यहाँ पाउँदछ प्रियहरू। त्यस्तै गरिकन हेरोद राजा येशू ख्रीष्ट जन्मन साथै सिद्ध्याउन चाहन्थ्यो येशूलाई। येशूलाई मार्नका लागि भेटेन, चिन्न सकेन, किनभने मिश्र देशमा सपना दर्शनद्वारा भन्नुभयो मरियम र युसुफलाई मिश्र देशमा लगिहाल्न लाउनुभयो। अनि येशूलाई नभेटेपछि आफ्नो राज्यभरिका 2 वर्ष मुनिको सम्पूर्ण बालकलाई, निहत्थ निर्दोष बालकहरूलाई मारेको घटना हामी पाउँछौँ मत्ती 2:16 पदमा। अनि त्यसपछि सन्त यूहन्ना जेलखानबाट निकालेर ल्याएर मन्टो काट्न लगाएको घटना हामी पाउँछौँ। अनि प्रेरितहरूलाई पनि मार्न थालेको, प्रेरितहरूलाई अत्याचार गर्न थालेको। त्यस कारणले प्रेरित 12:23 हामी पाउँछौँ, परमेश्वर रिसाउनु भयो, उहाँलाई महिमा नदिएको कारण हेरोदसँग राजासँग परमेश्वरले प्रहार गर्नु हुँदाखेरि स्याउ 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 किरा परेर क्षणभरमा नै हेरोद राजाले आफ्नो प्राण देहान्त गर्नु परेको घटना हामी पाउँदछौँ। परमेश्वरको क्रोध यो प्रकारले आज मानिसहरूको जीवनमा, राष्ट्रहरूमा, विश्वमा भएको कुरा थुप्रो घटनाहरू हामी पाउँछौँ, अनगन्ती घटनाहरू हामी पाउँदछौँ। तेस्रो कुरा चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन र संसारको अन्त्य नजिक नजिक भएपछि विभिन्न प्रकारको रोग रुढा हैजाहरू आउने कुरा हामी देख्छौँ। पहिलो कुरा त झुटो धर्महरूको उत्थान भएर जाने कुरा, ठुल्ठुलो लडाइँ, ठुल्ठुलो अनिकाल, ठुल्ठुलो भूकम्पहरू, समुद्री आँधीहरू ठुला ठुला, विभिन्न प्रकारका किसिमको रोग बिमारका महामारी आउने कुरा, ज्वालामुखी विस्फोटहरू हुने कुरा, चोरी डकैत हत्या हिंसा बलात्कारदेखि लिएर विभिन्न प्रकारको अधर्महरू एकदम यति विघ्न प्रेम सेलाएर जानेछ अनि अधर्महरूको पापको वृद्धि भएर जानेछ भनेर लेखिएको थियो। त्यो चाहिँ के हो भन्दाखेरि संसारको अन्त्य नजिक, येशू ख्रीष्टको आगमन नजिक भयो, भइसक्यो भन्ने सूचना वाहकको रूपमा यस्तो हुनेछ भनेर लेखिएको छ। आज हामीले समाचार सुन्यौँ हेऱ्यौँ भनेदेखि विभिन्न प्रकारको सुनि नसक्ने कुराहरू भइराखेको हामी पाउँछौँ। छोरीलाई समेत बलात्कार गरेको कुराहरू, ज्वाइँले सासूलाई, सम्धी सम्धीलाई यस्तो घिनलाग्दो कुराहरू भइराखेको संसारमा घटनाहरू, आत्महत्या, स्वैच्छिक हत्या गर्नेको धुइरो लागेको संसारमा आज लाखौँ लाख मान्छेहरू आत्महत्या गरेर मरिराखेका छन्। अरूलाई मार्ने कामहरू, विश्वासघात गर्ने कुराहरू संसारभरि भएर ठुल्ठुला भुइँचालोहरू आइसकेको छ, लडाइँहरू भइसकेको छ, अनिकालहरू ठुल्ठुलो भइसकेको छ, समुद्री आँधीहरू ठुला ठुला, ज्वालामुखी विस्फोटहरू ठुल्ठुला भइराखेको छ। सबै कुराहरू चाहिँ पुरा भइराखेको छ। किन अब संसारको अन्त्य नजिक आएको छ। संसारको अन्त्य नजिकिएपछि यस्तो घटनाहरू हुन्छ भनेर पवित्र शास्त्र बाइबलमा उल्लेख भएको हामी पाउँदछौँ। चौथो कुरो चाहिँ मैले यहाँ समक्ष राख्न चाहेँ, परमेश्वरको जनहरूको सुरक्षाको ग्यारेन्टी परमेश्वरले लिनुभएको छ। तर हामीले के के गर्नुपर्छ त सुरक्षित हुनुलाई? यहाँनिर भजन सङ्ग्रहको किताब 91 हामीलाई थाहा भएको पद हो। यहाँ भनेको छ, जो परमप्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछायामा रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट, घातक रुढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्नो प्वाखले छोप्नुहुनेछ, उहाँको पखेटामा नै तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि नै डराउनेछौ। तिम्रो कुनै अनिष्ट हुने छैन। 10 पद, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्नो स्वर्गदूतलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा गर्नुहुनेछ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुडाउनेछु र त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। 16 पद, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन। परमेश्वरको वचनमा पढाइमा आशिष दिएका हुन्, किनभने यहाँ यो 91 मा परमेश्वरको गुप्त वासस्थानभित्र, उहाँको छत्र छायामुनिभित्र रहने हरेक मान्छे सुरक्षित हुनेछ। ख्रिस्ट येशू, अघि नै उदाहरण हेर्यौँ, मिश्र देशमा जुन घरमा दैलोमा रगतको छाप थियो त्यहाँ मृत्यु पसेन, महामारी पसेन। एज अ प्रियहरू मण्डलीहरू, हाम्रा हृदयमा येशू ख्रिस्टको रगतको छाप हुनुपर्दछ। प्रियहरू, येशू ख्रिस्टको रगतको त्यो छाप हामीमा, येशू ख्रिस्टको रगतमा हामी सुरक्षित हुन सक्छौँ, येशू ख्रिस्टको नाउँमा हामी सुरक्षित हुन सक्छौँ। तर यो सुरक्षित हुनुको लागि त्यो घरभित्रबाट बाहिर निस्किनु पाइँदैन थियो। भित्र बस्नेहरू सुरक्षित भएका थिए, तर सायद बाहिर निस्क्यो भने तिनीहरू जोखिममा परे होलान्। अब त्यसको अर्थ चाहिँ तपाईँ र म मण्डलीभित्र रहनुपर्छ। मण्डलीमा, सङ्गतिमा लगातार, प्रार्थनामा लगातार। प्रभु येशू स्वयंले भने तिमीहरू निरन्तर प्रार्थना गरिरह, त्यो आउन लागेको दुर्दशा जोखिमहरूमा नपर्न, सामना गर्नलाई हर घडी प्रार्थना गरिरह भनेर भन्नुभएको छ। तपाईँको मेरो जीवन प्रार्थनामय जीवन, हाम्रो विश्वासमा दृढ भएको जीवन, बाइबल अध्ययनमा लागिरहेको जीवन, धार्मिकता र पवित्रतामा लागिरहेको जीवन, हाम्रो हृदय विश्वासले भरेको हुनुपर्दछ। प्रियहरू, हामी विश्वास साथ प्रार्थना गरेर हामीले घोषणा गर्नुपर्छ। प्रियहरू, हाम्रो मण्डलीको सुरक्षाको लागि, आफ्नो सुरक्षाको लागि, हामीमध्ये कतिको परिवार परदेशमा हुन सक्छन्, परदेशमा परदेशीहरूको सुरक्षाको लागि पहिलो कुरो प्रार्थना, विश्वासको साथ प्रार्थना, त्यसपछि घोषणा गर्नुपर्छ। प्रियहरू, हिब्रूको हितोपदेश 18:21 भन्छ, जीवन र मृत्युको शक्ति बोलीमा छ। प्रियहरू, हामी जब प्रार्थना गर्छौँ विश्वासको साथमा, अनि जब बोल्छौँ, घोषणा गर्छौँ नि, जे घोषणा गर्छौँ नि पुरा हुन आउँछ। प्रियहरू, हामीले जीवनको घोषणा गर्नुपर्छ, हामीले सुरक्षाको घोषणा गर्छ, हामीले उच्च सफलताको घोषणा गर्नुपर्छ। तर यो घोषणा गर्नका लागि तपाईँ म घरभित्र हुनुपर्छ, मण्डली घरभित्र, आफ्ना मण्डली घरभित्र हुनुपर्छ, विश्वासको घरभित्र हुनुपर्छ, प्रभुको छत्र छायामुनि उहाँको गुप्त स्थान चाहिँ त्यो मण्डली हो के, पवित्र मण्डली, पवित्र जीवन, धार्मिक जीवन, उहाँको अनुग्रहमा है हामी रहिरहेको हुनुपर्छ। प्रिय, हामी डराउनु पर्दैन। आज चाइनामा सुरु भएको कोरोना भाइरस जसले चाहिँ 4000 भन्दा बढी मान्छे मरिसकेको छ, पछिल्लो समाचार अनुसार 108वटा राष्ट्रमा पुगिसकेको छ। राष्ट्र राष्ट्रबिचमा आवतजावत पनि अब हुन नसक्ने, धेरै ठाउँ निषेध भइसकेको छ। अब धेरै बडो एउटा आतङ्क मचिराखेको अवस्था छ। तर प्रियहरू, हामी डराउनु पर्दैन। ख्रिस्ट येशूको रगतभित्र अनि पवित्र वासस्थानभित्र तपाईँ र म छौँ भने हामीलाई छुँदैन। यदि छोइसकेको, आक्रमण परेको छ भने पनि परमेश्वरले चङ्गाई गर्नु, छुटकारा दिनुहुनेछ। उहाँको छुटकारा शक्तिशाली छ, अचम्मको छ। उहाँमा हुन नसक्ने केही कुरा छँदै छैन, हरेक कुरा हुन आउँछ। त्यसकारण तर हामीले लापरवाह जीवन, घरभित्र नभएको जीवन जिएका छौँ भने हामीलाई आक्रमण हुन सक्छ। तापनि हामी चाँडो पश्चाताप गरेर आफ्नो पाप मानिलिँदै, अर्म मानिलिँदै हामी उहाँ कहाँ गयौँ भने उहाँले हामीलाई निको पार्नुहुनेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। यो जुन कुरा सेयर गरेँ यहाँले